क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म बिमल योञ्जन। हाल म विदेशमा छु। आज मलाई पनि मसँग यस्तै 9-10 वर्ष अगाडि घटेको सत्य घटना सुनाउन मन लाग्यो। यो घटना चाहिँ अहिले पनि सम्झिँदा मलाई जिउ नै सिरिङ्ग हुने गर्दछ। त्यति बेला म काठमाडौँमा बस्थेँ अनि आफ्नै घर चाहिँ दमौलीमा थियो। एक दिन चाहिँ के भयो भन्दा म सुतिरहेको थिएँ। एक्कासी मलाई फोन आयो। घरमा बाबा बिरामी भएको खबर मैले पाइसकेपछि त्यस्तो खासै सिकिस्त बिरामी नभएको हुनाले भोलिपल्ट म दमौली आउँछु भन्दै म सुतिहालेँ। भोलिपल्ट म आफ्नो बाइक निकाली म दमौलीतिर लागेँ आफ्नो घरबाट। जाँदा जाँदै जब म धादिङ कटेँ त्यति बेला रात परिसकेको थियो। बाटो सुनसान भइसकेको थियो। हाइवेको बाटोमा एक दुईवटा गाडी बाइक त आउने जाने हुँदै थियो। म पनि बिस्तारै आफ्नै गतिमा आफ्नै तालमा जाँदै थिएँ। जाँदा जाँदै अलि टाढा पुगिसकेपछि मभन्दा अलि टाढा मैले एकजना केटी उभिरहेको देखेँ। त्यति बेला मलाई खासै केही पनि लागेन। म आफ्नै तालमा जाँदै थिएँ। मैले आफ्नो बाइकको अगाडिको लाइटले गर्दा स्पष्ट रूपमा देखिरहेको थिएँ। त्यो केटी हेर्दा सामान्य थियो। सामान्य लुगा लगाएको मैले देखिरहेको थिएँ। अचम्म त के छ भन्दा त्यो केटी मतर्फ नहेरिकन दायाँतर्फ हेर्दै उभिरहेको देख्दा कता कता कस्तो कस्तो लाग्न थाल्यो। मनमा अनेक प्रश्न आउन थाल्यो। होइन, यो केटी यति बेला बाटोमा एक्लै के गर्दैछ? कि साथीलाई कोर्दै बसेको हो कि वा गाडीलाई कोर्दै बसेको हो कि? यस्तो त नहुनु पर्ने होइन। योभन्दा अगाडि मैले यस्तो त कहिले पनि देखेको थिएन। त्यो केटीलाई टाढाबाटै देखिसकेपछि मैले आफ्नो बाइकको गति कम गर्दै मनमा अनेक प्रश्न उठाउँदै जाँदै थिएँ। यत्तिकैमा आफ्नो खल्तीमा भएको मोबाइलको भाइब्रेसनले गर्दा फोन आएको चाल पाएँ। बाइक साइड लगाएँ। त्यसपछि फोन उठाएँ। फोन घरबाट थियो। आमाको फोन थियो। आमाले चाहिँ कहाँ पुगिस्, कति बेला पुग्छस् भन्दै मलाई सोध्नुभयो। त्यति बेला म आफ्नो बाइकको ट्याङ्कीमा हेर्दै म गफ गर्दै थिएँ। एकछिन यस्तै 1 मिनट जति गफ गरिसकेपछि मैले फोन राखेँ अनि टाउको उठाए यसो अगाडि हेर्दा त त्यो केटी त्यहाँबाट गायब भइसकेको थियो। कलमा एकछिन यस्तै 1 मिनट बोलिसकेपछि अगाडि हेर्छु त केटी त्यहाँबाट गायब भइसकेको थियो। फेरि मनमा अनेक प्रश्न आउन थाल्यो। होइन, एकैछिनमा यो केटी त गायब पो भयो त, कहाँ गयो होला? न टर्निङको बाटो छ, सिधा हाइवेको बाटोमा कसरी गायब हुन सक्छ? कि यही भिरबाट हाम फाल्यो कि? हुन त दायाँतर्फ हेर्दै थियो, एकचोटि हेर्न जानुपर्छ होला। म केही छिन कलमा गफ गर्दै गर्दा मैले त्यो बाटोमा कुनै बाइक वा गाडी त्यहाँबाट गएको मैले देखेको थिएन। बाइक वा गाडी त्यहाँबाट गएको भए त त्यही बाइक वा गाडीमा बसी गएको हुन सक्छ भनी शङ्का गर्न सकिन्थ्यो। न त कुनै बाइक वा गाडी, त्यहाँ म बाहेक कोही पनि थिएन। एकदमै सुनसान थियो त्यो बाटो। मैले आफ्नो बाइक स्टार्ट गर्दै म अगाडि बढेँ। जुन ठाउँमा त्यो केटी उभिरहेको थियो त्यो ठाउँमा पुगिसकेपछि बाइक साइड लगाउँदै म दायाँतर्फ हेर्न गएँ। अब रातको बेला कहाँ देखिन्छ होला? त्यसपछि केही पनि नदेखेपछि ए भयो छोड्दे भन्दै म फेरि बाइकमा बस्दै बाइक स्टार्ट गर्दै त्यहाँबाट जान थालेँ। त्यति बेलासम्म पनि मनमा अनेक प्रश्न आउँदै थियो। एक्कासी कतै त्यो केटी किच्कंदी त होइन भन्दै शङ्का लाग्न थाल्यो।
अब यो किच्कंदी सम्बन्धी त हामी सबैलाई थाहा नै हुन्छ। सबैले किचकन्डीको कथा घटना सुनेकै हुन्छ। मलाई कता कता हाँसो लाग्न थाल्यो। यो जमानामा पनि के भूत के किच्कंदी भन्दै मनमा नै हाँस्दै जाँदै थिएँ। कति सोच्न पुगेको म पनि भन्दै म जाँदै थिएँ। हुन त मलाई त्यो केटी किच्कंदी हो भनी शङ्का त लागेको थिएन, तैपनि मनमा फेरि अनेक प्रश्न आउँदै थियो। त्यो प्रश्न त्यही केटी सम्बन्धी थियो। एकैछिनमा कसरी गायब भयो होला? त्यहाँबाट कतै जाने बाटो नै थिएन। कि त त्यो केटी त्यो भिरबाट हाम फाल्नु पर्ने हुन्छ, नभए त त्यो बायाँतर्फको डाँडा चढी माथिसम्म पुग्नुपर्ने हुन्छ, जुन असम्भव नै थियो। अनि त्यति लामो हाइवेको बाटोमा टाढासम्म पनि हिँडेको मैले देख्न सक्थेँ होला। त्यहाँ त कोही पनि थिएन, न त टाढासम्म पनि कोही मान्छे मैले देखेको थिएँ। त्यति बेला पनि म सोच्दा सोच्दै बिस्तारै बाइक चलाउँदै जाँदै थिएँ। केही समयपछि टर्निङको बाटो आयो। त्यो टर्निङको बाटो के कटेको थिएँ, आफूभन्दा अलि टाढा एकजना केटी उभिरहेको ठ्याक्कै मैले देखेँ। यसपालि पनि त्यो केटी दायाँतर्फ हेर्दै ठिङ्ग उभिरहेको मैले देखेँ। एक्कासी कता कता झस्याङ्ग भएको जस्तो भएँ। अचम्म त के छ भन्दा अघि जुन मैले बाटोमा देखेको केटी, यो केटी त त्योभन्दा भिन्नै थियो। लुगा पनि अर्कै थियो अनि कपाल पनि अलि लामो मैले देखिरहेको थिएँ। टाढाबाट हेर्दा नै एकदमै आकर्षक लाग्न थाल्यो। कुर्तामा जिउडाल एकदमै मिलेको देखिरहेको थिएँ। यसपालि चाहिँ के भयो भन्दा त्यो केटीले मतर्फ हेर्दै हात हल्लाएको देख्दा झनै मलाई त्यो केटीको अगाडि जान मन लाग्यो। त्यसैले गर्दा मैले आफ्नो बाइकको गति बढाएँ। म त्यो केटीको नजिक पुगिसकेपछि त्यो केटीले आफ्नो दुई हात जोडी नमस्ते गर्दै मलाई एउटा मिठो मुस्कान दिँदै हेर्न थालिन्। मैले पनि त्यो केटीको अगाडि पुगिसकेपछि आफ्नो बाइकको इन्जिन बन्द गर्दै म पनि दुई हात जोडी नमस्ते गर्दै मुस्कान दिँदै त्यो केटीलाई हेर्न थालेँ। त्यसपछि त्यो केटीले आफ्नो मिठो मसिनो आवाजबाट बोल्न थालिन्, तपाईँ कहाँसम्म जानुपर्ने हो? रात परिसकेको छ, म बस्ने ठाउँसम्म छोडिदिनुहुन्छ कि? गाडी एउटा पनि भेट्टाइन। त्यति बेलासम्म पनि मलाई त्यो केटी कुनै आत्मा वा किच्कंदी हो भनी शङ्का लागेकै थिएन। कोही कसैलाई शङ्का पनि लाग्दैन होला। त्यो केटीलाई जसले देखे पनि सामान्य रूपमै लिन्छ होला। जिउ एकदमै मिलेको, मुख पनि चिटिक्क अनि कपाल पनि त्यस्तै। त्यस्तो आकर्षक केटीलाई देखिसकेपछि कुन चाहिँ केटा मक्ख पर्दैन होला अनि कहाँ किच्कंदी हो भनी शङ्का गर्दै बसिन्छ होला। त्यो केटीले मलाई त्यसरी सोधिसकेपछि मैले यस्तो भने, म घर जान लागेको, दमौली हो घर, बाबा बिरामी हुनुहुन्छ, त्यसैले गर्दा म उहाँलाई हेर्नको लागि जान लागेको। मैले यस्तो भनिसकेपछि त्यो केटीले पनि मुस्कान दिँदै भनिन्, ए म पनि त्यहाँसम्म जानुपर्ने हो, दमौली त होइन, दमौलीभन्दा अलिकति अगाडि नै म बस्ने ठाउँ आउँछ, त्यहाँसम्म लगिदिनुहुन्छ? हामी दुवैजना एउटै ठाउँमा जानुपर्ने भएकोले गर्दा म मक्ख पर्न थालेँ। मलाई त्यो केटी कुन बेलादेखि मन पर्न थालेको हो मलाई थाहा नै भएन। हेर्दा पनि आकर्षक देखिने, आकर्षक जिउडाल, मुख पनि चिटिक्क परेको, हेर्दा पनि सोझी देखिने केटी कुन बेलादेखि मलाई मन पर्न थालेको हो थाहा नै भएन। यो केटीलाई जसरी भए पनि आफ्नो हातबाट जान दिनुहुन्न, यो केटीसँग पछिसम्म पनि बोल्नै पर्छ भन्दै उसको नम्बर अनि अन्य चिज माग्छु भन्दै मैले सोचिसकेको थिएँ। त्यति बेला बिहे पनि भएको थिएन अनि कुनै प्रेमिका पनि थिएन। घरबाट केटी खोजिदिन्छु भन्नुभएको थियो, तैपनि मलाई घरबाट खोजेको केटी भन्दा पनि आफैले केही वर्ष माया गरेकै केटीसँग बिहे गर्नु मन थियो। त्यसैले गर्दा म अब त्यो केटीलाई सबै सोध्छु भन्दै सोच्न थालेँ। हामी बाटोमा बिस्तारै जाँदै थियौँ। मलाई त घर पुग्नै मन थिएन। अब दमौली पुग्न केही समय बाँकी थियो। त्यसैले गर्दा आफ्नो बाइकको गति कम गर्दै गफ गर्दै जाँदै थिएँ। मलाई सबै चिज सोध्न मन थियो। त्यसैले गर्दा मैले एक एक गर्दै सबै बिस्तारै सोध्न थाले। बाटोमा जाँदै गर्दा जे जति गफ भएको थियो सबै सुनाउन जाँदैछु। जति मैले त्यो केटीलाई प्रश्न सोध्न थाले त्यति नै मलाई त्यो केटी असामान्य लाग्न थालेको थियो। पहिलो प्रश्न नै मैले उहाँको नाम सोधेँ। उहाँले भन्नुभयो अन्नु लिम्बू। अनि त्यसपछि मैले सोधेँ, घरमा को को हुनुहुन्छ? उहाँले भन्नुभयो, घरमा म एक्लै बस्छु। अनि आमा बाबा खोइ त? बाबा आमा त जमानामै बित्नुभयो। मलाई कता कता अनौठो लाग्यो अनि दुःख पनि लाग्न थाल्यो। बाबा आमा जमानामै बित्नु भएको त्यो सुनिसकेपछि झन दुःख लाग्न थाल्यो। यो केटीलाई साथ दिनुपर्छ भन्दै मैले सोच्न थालेँ। झनै माया लाग्न थाल्यो। त्यसपछि मैले सोधेँ, अब एक्लै बस्नुहुन्छ, त्यसो भए सबै चिज आफै हेर्नुहुन्छ होला, के काम गर्नुहुन्छ पैसा कमाउनको लागि? यसरी सोधिसकेपछि त्यो केटीले भनिन्, म त केही पनि काम गर्दिनँ। यो सुनिसकेपछि झनै अनौठो लाग्न थाल्यो। त्यसपछि मलाई झनै जान्न मन लाग्यो, तपाईँ एक्लै बस्नुहुन्छ, अब पैसा नकमाइकन त कसरी जिन्दगी चल्छ? यसरी सोधिसकेपछि म बस्ने घर खाली छ, म चाहिँ मामाकोमा बस्छु। अघिसम्म एक्लै बस्छु भन्ने केटी अब मामाकोमा बस्छु भन्न थाल्यो। तैपनि केटी मान्छे हो, सबै एकैचोटि कहाँ भन्छ भनी मैले अर्को मनले सोच्न थालेँ। अब मलाई त्यो केटीको व्यक्तिगत जिन्दगी सम्बन्धी सोध्न मन लाग्यो। सिधै सोध्न अप्ठ्यारो भएकोले गर्दा घुमाउँदै मैले सोधेँ, अनि तपाईँ राति त्यसरी एक्लै गाडी कुर्दै बस्दा तपाईँलाई माया गर्ने मान्छेले पनि लिन आउँदा हुन्थ्यो नि? मैले यसरी घुमाउँदै सोधिसकेपछि त्यो केटीले हाँस्दै भनिन्, को मान्छे? न त बिहे भएको छ, न त कोहीसँग म प्रेममा छु। यो सुनिसकेपछि खुसी लाग्न थाल्यो। अब यो केटीसँग जसरी भए पनि पछिसम्म कलमा बोल्नुपर्छ भन्दै मैले सोच्न थालेँ। अब सिधै नम्बर माग्न एकदमै अप्ठ्यारो हुँदै थियो। अप्ठ्यारो लागे पनि म तपाईँसँग केही चिज माग्न सक्छु भन्दै मैले सोधेँ। त्यो केटीले हुन्छ भनिन्। तपाईँ मलाई राम्रो लाग्यो अनि सोझी पनि लाग्यो, त्यसैले गर्दा तपाईँको फोन नम्बर दिन मिल्छ? हामी एउटै एउटै ठाउँमा बस्ने पनि रहेछ, त्यसैले गर्दा साथी बन्न मन लाग्यो। मैले यसरी सोधिसकेपछि त्यो केटीले भनिन्, मसँग त कुनै फोन पनि छैन, मामा घरमा पनि कुनै पनि फोन छैन। हुन त त्यति बेला अहिले जस्तो सबैको हातमा स्मार्टफोन हुँदैन थियो, तैपनि ठिक्कको फोन त जसकोमा पनि हुन्थ्यो वा घरमा पनि फोन हुन्थ्यो। फोनै छैन भनेको सुनि त कता कता त्यो केटीलाई मसँग इच्छा नभएको जस्तो लाग्न थाल्यो। त्यसपछि मैले सोधेँ, अनि तपाईँ यता राति एक्लै के गर्दै बस्नुभएको, कहाँबाट आउनुभएको, काम पनि केही गर्दिन भन्नुहुन्छ? यसरी सोधिसकेपछि म काम त त्यस्तो केही पनि गर्दिनँ, बिहान दिउँसो घरबाट निस्कँदिनँ, रात परेपछि म यसरी नै घुम्न जान्छु, त्यही हाइवेको बाटो घुम्दै बस्छु, अनि टाढा पुगिसकेपछि कोही मान्छे बीच बाटोमा भेट्यो भने उहाँसँग लिफ्ट मागी आफ्नो घरतिर लाग्छु। अघिसम्म मलाई त्यो केटी एकदमै मन परेको थियो। कसरी यो केटीसँग पछिसम्म कन्ट्याक्टमा बस्ने होला सोच्दै थिएँ। अब त मलाई कता कता अनौठो लाग्न थाल्यो, पागल हो जस्तो लाग्न थाल्यो। त्यसपछि मलाई पनि खासै बोल्न मन लागेन। मैले पनि केही सोधिनँ, त्यो केटीले पनि केही भनेन। त्यसपछि हामी जाँदा जाँदै अब दमौलीसम्म पुग्नको लागि चाहिँ आधी घन्टाको बाटो बाँकी थियो। अचानक त्यो केटीले भनिन्, मलाई यहाँ रोकिदिनु, म यहाँबाट जान्छु। त्यसपछि मैले पनि हस् भन्दै बाइक साइड लगाएँ। बायाँतर्फ बाइक लगी मैले साइड लगाइसकेपछि त्यो केटीले भनिन्, यहाँबाट तलसम्म जान मिल्छ? मलाई एक्लै जानै डर लाग्यो, भिरको बाटो, त्यो पनि राति, त्यहाँसम्म छोडिदिनुस् न। यस्तो भनिसकेपछि हुन्छ भन्दै मैले आफ्नो बाइक साइड लगाउँदै इन्जिन बन्द गर्दै त्यो केटीको नजिक गएँ। त्यो केटीको नजिक जाने बित्तिकै अचानक त्यो केटीले च्याप्प समात्दै मलाई आफ्नो अँगालोमा अँगालो हालिदिइन्। अँगालो हालेको लगत्तै मलाई यस्तो महसुस भयो कि म कतै हराएको जस्तो। मलाई एकदमै आनन्द महसुस हुन थाल्यो। अचानक आँखा अगाडि कुनै कालो पर्दाले छेकेको जस्तो लाग्न थाल्यो। मैले आफ्नो आँखा बन्द गर्न थालेँ। त्यसपछि के भयो मलाई केही पनि थाहा छैन। अचानक पछाडिबाट कोही कसैले भाइ भाइ भन्दै बोलाएको आवाज मैले सुने। त्यो आवाज सुन्ने बित्तिकै झस्याङ्ग भएँ। पछाडि फर्की हेर्दा त कोही नचिनेको मान्छे मेरै अगाडि ठिङ्ग उभिँदै मलाई एकदमै अनौठो पारामा हेर्दै गरेको मैले देखेँ। अनि त्यो दाइले मलाई भन्न थाल्नुभयो, भाइ म यहाँबाट तल घर जान लागेको थिएँ, मैले तिमीलाई उता फर्की ठिङ्ग उभिरहेको देखेँ, बाइक पनि साइड लगाए अनि आफूले आफूलाई अँगालो हाल्दै गरेको जस्तो देखिसकेपछि अनौठो लागि मैले सोधेको। यस्तो भनिसकेपछि मैले आफ्नो हात हेर्दा त म त झस्याङ्ग भएँ। साँच्चीकै म त ठिङ्ग उभि आफूले आफूलाई अँगालो हाल्दै बसिरहेको थिएँ, बाइक पनि साइड लगाएको थिएँ अनि त्यो केटी त त्यहाँ थिएन। मलाई एकदमै डर लाग्न थाल्यो। भाइ के भयो तिमीलाई, कि केही नसा त गरेको छैन? यसरी त्यो मान्छेले सोधिसकेपछि बाटोमा के के भएको, किन म त्यहाँ उभिएको सबै भनिसकेपछि त्यो मान्छेले भन्नुभयो कि पक्कै पनि किच्कंदी हुन सक्छ भाइ, धन्न तिमीलाई केही पनि भएन, यहाँबाट छिटो गइहाल, रात एकदमै परिसकेको छ, बाटोमा कोही केटी मान्छे भेट्यो भने यसरी लिफ्ट कहिले पनि नदिनु, कोही अन्जान केटीले लिफ्ट माग्छ भने लिफ्ट दिनुभन्दा अगाडि उसको खुट्टा हेर्नुपर्छ, खुट्टा पछाडि फर्केको छ भने त्यो किच्कंदी हो, त्यहाँबाट भागिहाल्नुपर्छ। त्यो दाइले त्यस्तो भनिसकेपछि मलाई एकदमै डर लाग्न थाल्यो। मुख अनि जिउमा एक्कासी पसिनै पसिना आउन थाल्यो। अघिदेखि म कोही किचकन्डीसँग गफ गर्दै थिएँ, बाइक पछाडि हाली। त्यो सोच्दा त जिउ नै सिरिङ्ग भयो। म पनि हस भन्दै छिटो छिटो बाइक स्टार्ट गर्दै त्यहाँबाट भाग्न थालेँ। घरमा पुगिसकेपछि म आत्तिएको देखि घरको मान्छे सबैजना आत्तिन थाल्नुभयो अनि सोध्नुभयो, बाटोमा यस्तो यस्तो भएको सबै घटना सुनाइसकेपछि बाबा आमा एकदमै आत्तिनुभयो। त्यसपछि त्यही बेला एकजना काकालाई फोन गर्दै हाम्रो घरमा बोलाउनु भयो। काका चाहिँ एकजना जान्ने हुनुहुन्थ्यो। त्यो काकाले मलाई हेरिसकेपछि भन्नुभयो कि त्यो साँच्चीकै बाटोमा मैले भेटेको त्यो केटी नभइकन कोही केटी मान्छेको आत्मा थियो वा किच्कंदी थियो। त्यो केटी बिरामी हुँदाहुँदै त्यही बाटोमा जाँदा जाँदै उसको अकालमै मृत्यु भएको थियो। त्यसैले गर्दा उसको आत्मा अहिलेसम्म पनि भड्किरहेको छ। जो जसको ग्रह बलियो छैन त्यही बाटोमा हिँड्ने मान्छेहरूलाई उसले त्यसरी नै लिफ्ट माग्छ अनि पछ्याउँछ। अहिले पनि त्यो किचकन्डीले पछ्याइरहेको छ। त्यो किच्कंदी अहिले पनि यो घरमै छ। यही बाबुसँग सँगसँगै आएको हो। धन्न समयमै मलाई बोलाउनु भयो, नभए त त्यो किचकन्डीले जहिले पनि यो बाबुलाई भेट्न आए उसलाई आफ्नो मायाजालमा फसाई सुकाई सुकाई मार्थ्यो। अब म यो किचकन्डीलाई यहाँबाट भगाउँछु। त्यसपछि जान्ने काकाले के के मन्त्र पढ्न थाल्नुभयो। जान्ने काकाले मन्त्र पढेको देखि मलाई एकदमै अचम्म लाग्न थाल्यो, किन भन्दा मैले त्यस्तो कहिले पनि देखेकै थिएन, त्यस्तो शब्द कहिले सुनेकै थिएन। अनि जान्ने काकाले के के मन्त्र पढिसकेपछि कोठा कोठामा गई कोठाको कुन्ना काप्चामा आफूले बोकेको साल धुपले हान्न थाल्नुभयो। जहाँ जहाँ हान्नुहुन्थ्यो त्यहाँ आगो बलेको मैले आफ्नो आँखाबाट देखिरहेको थिएँ। मलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन। मैले कहिले पनि त्यस्तो देखेको थिएन। भूत प्रेत आत्मा भनेको साँच्चीकै हुने गर्दछ। मसँग यस्तो डरलाग्दो घटना घटिसकेपछि त्यहाँबाट मलाई यो सबै चिजमा विश्वास लाग्न थालेको हो। केही दिनसम्म मलाई फुकिसकेपछि त्यो काकाले मलाई एउटा माला बाँधिदिनु भयो। त्यो माला मैले धेरै समयसम्म लगाएँ। त्यसपछि त्यस्तो घटना मसँग कहिले पनि भएन।
अहिलेसम्म पनि त्यस्तो घटना घटेको छैन। यो घटना घटेको यतिका वर्ष भइसक्यो, तैपनि मैले आजसम्म पनि बिर्सन सकेको छैन। कहिलेकाहीँ कोही साथीहरूलाई मैले यो घटना सुनाउँदा मजाकमै उडाउँछन्। अब आफूसँग नघटेसम्म कहिले पनि विश्वास लाग्दैन। मलाई त्यहाँबाट थाहा भयो।